नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियन EU को कालो सूचीबाट हटाउन सहयोग गर्ने प्रक्रिया सुरु गर्ने भएको छ। आइकाओले नेपालको उड्डयन क्षेत्रमा गम्भीर सुरक्षा कमजोरी औल्याएपछि EUले 2070 मङ्सिर 20 गते नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखेको थियो। आइकाओले नेपालको उड्डयन क्षेत्रमा पछिल्लो समय सुधारका प्रयासहरू भइरहेको भन्दै आगामी मार्चदेखि EUको कालो सूचीबाट हटाउने गरी नेपाललाई आवश्यक सहयोग गर्न लागेको हो। केही दिन अघि क्यानाडामा भएको आइकाओको महासभामा समेत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले नेपालको हवाई क्षेत्रलाई EUको कालो सूचीबाट हटाउन आग्रह गर्नुभएको थियो। नेपालको नागरिक उड्डयन क्षेत्रमा थप सुधार गर्न आइकाओले एकजना विज्ञलाई नेपाल पठाउन लागेको मन्त्री शाहीले जानकारी दिनुभयो। आइकाओले नेपाल पठाउने विज्ञको 75% खर्च समेत बेहोर्ने सहमति जनाएको छ। आइकाओको प्रतिनिधिले नेपालमा हवाई सुरक्षाका लागि अवलम्बन गर्ने कार्ययोजना बनाएर 4 महिनासम्म नेपालको उड्डयन क्षेत्रमा थप सुधार गर्न सहयोग पुग्नेछ। नेपालको हवाई क्षेत्रको सुरक्षामा विश्वस्त भएर कमजोरी सुधार भएको प्रतिवेदन दिए EUले कालो सूचीबाट हटाउने बताइसकेको छ। नेपालको हवाई क्षेत्रमा आइकाओले गम्भीर सुरक्षा कमजोरी देखाएकै कारण EUले कालो सूचीमा राखेको थियो। विश्व खाद्यान्न दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन FAO को आह्वानमा हरेक वर्षको अक्टोबर 16मा विश्व खाद्यान्न दिवस मनाइन्छ। यस वर्षको खाद्यान्न दिवसको नारा जलवायु परिवर्तन हुँदैछ, अब खाद्यान्न र कृषिलाई पनि परिवर्तन गरौं भन्ने तय गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1981 देखि विविध कार्यक्रमका साथ विश्वभरि नै यो दिवस मनाउँदै आएको छ। नेपालले पनि 1951 नोभेम्बरमा खाद्य तथा कृषि संगठनको सदस्यता लिएको थियो। विश्वमा हाल जलवायु परिवर्तनले निम्त्याएको सबैभन्दा ठूलो चुनौती खाद्यान्न संकट समेत भएको FAOले जनाएको छ। खाद्य सुरक्षाका लागि नेपालले वार्षिक 8000 मेट्रिक टन खाद्यान्न सञ्चित गरेको छ। पछिल्लो समय सरकारले खाद्यान्न सुरक्षाका लागि विभिन्न कार्यक्रम अघि सारे पनि ती प्रभावकारी भने हुन सकेका छैनन्। खाद्यान्न राम्रै उत्पादन हुने गरे पनि त्यसलाई सन्तुलित रूपमा प्रयोग नगर्दा नेपालीहरू भोकमरीको चपेटामा पर्ने गरेको सरोकारवाला बताउँछन्। पछिल्लो पटक अन्तर्राष्ट्रिय खाद्य नीति अध्ययन संस्था IFPRI ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्व भोकमरी सूचाङ्कमा नेपाल 72औं स्थानमा परेको छ। नेपालको कुल जनसंख्याको 7.8% कुपोषित रहेको सो तथ्याङ्कले देखाएको छ। यस्तै 5 वर्षभन्दा कम उमेरका बालबालिकामा चरम कुपोषणको दर 11.3% रहेको देखाएको छ। उनीहरूमा मृत्युदर 3.6% रहेको छ भने भोकमरी सूचाङ्कमा नेपालले कुल 21.9 अङ्क पाएको IFPRI ले जनाएको छ। सरकारले सन् 2025 सम्ममा नेपाललाई भोकमरी मुक्त राष्ट्र बनाउने लक्ष्य लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन आजदेखि क्रमशः नेपालबाट बाहिरिने जनाएको छ। नेपालको पूर्वी क्षेत्र हुँदै आजदेखि नै मनसुन बाहिरिने क्रममा रहेको महाशाखाका मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यस वर्ष अक्टोबर 12 देखि नै बिस्तारै मनसुन बाहिरिन सुरु गरे पनि आजदेखि भने पूर्ण रूपमा मनसुन बाहिरिन लागेको हो। गत वर्षभन्दा यो वर्ष मनसुन झण्डै 2 साता लम्बिएको छ। गत वर्ष अक्टोबर 3 मा नेपालबाट मनसुन बाहिरिएको थियो। यसपालि मनसुनमा औसत पानी परेको कणेलले बताउनुभयो। आज दिनभरिको मौसम मूल्याङ्कन गरिसकेपछि महाशाखाले औपचारिक रूपमा नेपालबाट मनसुन बाहिरिएको घोषणा गर्ने तयारी गरेको छ। विशेष गरी सेप्टेम्बर 23 मा नेपालबाट मनसुन बाहिरिने गरे पनि दक्षिणी वायुको प्रभावको कारण मनसुन लम्बिएको महाशाखाले जनाएको छ। आज भने मुलुकभर आंशिक बदली रहने महाशाखाले जनाएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मधेसी मोर्चाले उठाउँदै आएको मधेसमा दुई प्रदेशको माग कुनै पनि हालतमा पूरा नहुने बताउनु भएको छ। सीमाङ्कन हेरफेरको विषयमा मधेसी मोर्चाले उठाउँदै आएको मागमा सघन छलफल गरी सबै पक्ष मिलेर जानुको विकल्प नभएको कोइरालाको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता कोइरालाले जिल्ला टुक्र्याएर सीमाङ्कन हेरफेर गर्ने विषयमा पनि प्रमुख दल सहमत नहुने दावी गर्नुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।